तमु जातिको उद्गम स्थल खोला सोथर हुँदै हुँदै नेपालको 77 वटै जिल्लाहरूमा तमु बस्तीहरू पाइन्छ। भिन्न भिन्न भूगोल र परिवेशले गर्दा तमु जातिहरू अवसरको खोजीमा बसाई सराई गर्दै गर्दै गाउँदेखि सहर बजार हुँदै विदेशमा समेत तमुहरूले आफ्नो स्वामित्व जमाउन सफल भएको देखिन्छन्। हङकङमा गोर्खाहरूको सन्तानहरूले सन् 90को दशकबाट स्थायी बसोबास गर्न पाउने अवसर प्राप्त भएपछि यही अवसरको सदुपयोग गर्दै तमु जातिहरूको पनि सुनौलो भविष्यको सपना बोकेर हङकङ प्रवेश गरेको देखिन्छ। हङकङमा रहँदा बस्दा एकातिर मातृभूमिको आघात माया अनि अर्कोतिर पारिवारिक बिछोडको पीडा, त्यसको अलावा स्थानीय चाइनिज भाषाको अभावमा निकै दुःख कष्टहरू झेल्नु पर्यो। साधारण गाउँको सीमित परिधिमा रुमलिएका पूर्व पश्चिमका तमुहरूबीच हङकङमा आपसी भेटघाट, कुराकानी, छलफल हुँदै गयो। हङकङमा रहेका तमुहरूको मन मस्तिष्कमा वेशभूषा, भाषा, धर्म, रीतिरिवाज, परम्परा, संस्कार, संस्कृतिको जगेर्ना गर्ने पहलका साथै विदेशी भूमिमा आइपर्ने विभिन्न कठिनाईलाई तथा समस्याहरूको हल गर्न सामूहिक तौरमा एउटा संस्थाको आवश्यकता महसुस हुन थाल्यो। तिनै पवित्र उद्देश्यहरूलाई आत्मसात गर्दै हङकङमा बसोबास गर्ने तमुहरूको भेटघाटहरू बाक्लिन थाल्यो। तिनै भेटघाटहरू बिस्तारै बैठकको रूप लिँदै अन्तमा हङकङवासी अग्रज तमुहरूको पहलमा कास्की सिक्लेस गाउँ निवासी क्याप्टेन चन्द्रबहादुर गुरुङको नेतृत्वमा सन् 1998मा तमु टहो ह्युल हङ्कङको जन्म भयो।
त्यसपछि क्याप्टेन चन्द्रबहादुर गुरुङले दुई कार्यकाल संस्थाको नेतृत्व गर्नुभई सन् 2003 सालमा कास्की आङ्चकोट निवासी क्याप्टेन मनबहादुर गुरुङलाई संस्थाको नेतृत्व सुम्पनुभयो। क्याप्टेन मनबहादुर गुरुङपछि कास्की घान्द्रुकका क्याप्टेन कमल गुरुङले संस्थाको नेतृत्व सम्हाल्नुभयो। 2007 सालमा लमजुङ पसगाउँका एक बहादुर गुरुङले पदभार सम्हाल्नुभयो। तत्पश्चात 2009 सालमा पर्वत रायु माइती घर भई कास्की तामागी निवासी इच्छा कुमारी गुरुङले संस्थाको नेतृत्व सम्हाल्नुभयो।
तमु टोयल हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा यो वर्ष
त्यसपछि 2011 सालमा पर्वत आर्थर निवासी अर्जुन कुमार गुरुङले संस्था सम्हाल्नुभयो।
एउटा त हामी राजनीतिक कुराहरू यहाँ छिराउन दिनुहुन्न, हामी सबै मिलेर कसरी माथि पुर्याउने र आउने नयाँ पुस्तालाई कसरी हामीले सिकाउने भन्ने सोच लिएर मात्र यो संस्थाभित्र आउनुपर्छ। र दोस्रो कुरा क्षेत्रीय, जुन क्षेत्रीय कुराहरू आएछ होइन, जुनसुकै तमु आए पनि तमु टिउलको लागि काम गर्न आएको यहाँ तमु टिउलका अध्यक्षलाई हामीले सहयोग गर्नुपर्छ। र तेस्रो कुरा मलाई लाग्छ यो धर्म यो होइन, तमु टिउलमा जुनसुकै धर्म स्वतन्त्र रूपमा मान्न पाइन्छ।
त्यसपछि 2013 सालमा लमजुङ चरागाउँका सुरेश गुरुङले संस्थाको नेतृत्व लिनुभयो।
हङकङमा कुनै शत्रुता कमाउन आएको होइन, म मित्रता बढाउन आएको, म साथीभाइ घटाउन आएको होइन, म साथीभाइ बढाउन आएको र म कुनै लिन आएको पनि होइन। म आफ्नो कुनै त्यहाँ काङ्ग्रेस फुट्यो कि फुटेन? काङ्ग्रेस पनि फुटेकै हो। एमाले फुट्यो कि फुटेन? एमाले पनि फुटेकै हो। राप्रपा फुट्यो कि फुटेन? राप्रपा पनि फुटेकै हो। तर त्यसले कुनै पनि राजनीतिक दललाई चाहिँ बल दिने काम गरेको छैन। त्यो शक्ति क्षयकर भएको काम मात्रै भएको छ। त्यसै कारणले अहिले आएर काङ्ग्रेस पनि एकजुट भएको छ, कम्युनिस्ट पनि एकजुट भएको छ। यस्तो अवस्थामा हामी यो प्रवासको भूमिमा सात समुद्र पारी आएर आफैमा मनमुटाव राखेर, क्लेश राखेर यसरी समाज फुटाउनु एउटा निन्दनीय कार्य हो जस्तो मलाई लाग्छ। यो कुनै पनि हालतमा राम्रो हुन सक्दैन र साथीहरूलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा एकै ठाउँमा बसेर ल्होछार मनाऊ। यो
2015 सालमा कास्की रिभानका गणेश गुरुङले संस्थाको नेतृत्व लिनुभयो।
शिकार खेल्न जाने बेलामा अलिकति हिलो टाँसिएको थियो, त्यो हिलोले नै चाहिँ नि अहिले छाला उक्काइदिएको छ। तर हामी आशा राख्छौँ हामी भविष्यको दिनमा तेरो र मेरो भन्ने भावनालाई त्याग गर्दै सिङ्गो तमु एकताको पहलमा अगाडि बढौँ। म र मेरो भन्ने अभिमानलाई त्याग्दै तमु र हामी भन्ने अभिमानलाई अगाडि बढाउँ।
यसरी गणेश गुरुङपछि 2017 सालमा नवौं अधिवेशनबाट लमजुङ गिलुङका विजय कुमार गुरुङलाई सर्वसहमत रूपमा संस्थाको जिम्मेवारी सुम्पिएपछि
साथीहरू र उपस्थित तमुहरू, गैर तमुहरूमा
वर्तमान स्थितिमा संस्थालाई गति दिने कार्य निरन्तर अगाडि बढिरहेको देखिन्छ। स्थापना कालदेखि यहाँसम्म आइपुग्दा संस्थाले अनेकौं आरोह अवरोहको सामना गर्दै गर्दै तमु जातिको भाषा, धर्म, संस्कार, परम्परा र रीतिरिवाजको जगेर्ना गर्दै विदेशी भूमिबाट पनि तमु एकताको पहल गर्दै तमुहरूको महान पर्व तमु लोछारहरूलाई अपार सफलताका साथ भव्य तरिकाले मनाउँदै आइरहेका छन्।
यसरी नै यो संस्थाले ऐतिहासिक चाडको रूपमा वैशाख पूर्णिमालाई निरन्तरता दिँदै लोपोन्मुख घाँटु नाचलाई जगेर्ना गर्ने काम पनि गर्दै आइरहेको छ। तमुहरूको मौलिक संस्कृति बोकेको रोधी प्रचलनलाई पनि समय अनुकूल मिलाएर यसलाई जीवितै तुल्याउन हङकङमा रोधी साँझ जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। हङकङको तमु विद्यार्थीहरूलाई हौसला प्रेरणा दिने उद्देश्यसहित तमुहरूलाई भविष्यको कर्णधार बनाउन प्रोत्साहन दिने लक्ष्यका साथ हरेक वर्ष डाक्टर हर्क गुरुङ र डाक्टर चन्द्र गुरुङ शैक्षिक पुरस्कारको स्थापना गरी हरेक वर्ष तमु विद्यार्थीहरूलाई पुरस्कृत गर्दै आइरहेको पनि छ।
अरू तमुहरू पनि यसरी नै हामीहरूको फेरि फेरि पनि सम्मान गर्न पाऊँ।
शिक्षाको हासिलको लागि हौसला बढोस्। तमु टहो ह्युल हङ्कङ उहाँहरूको यो कदरप्रति र उहाँहरूको यो कामप्रति, उहाँको यो पढाइप्रति तमु टहो ह्युल हङ्कङ उहाँहरूलाई फेरि wish you all the best.
यसरी नै हङकङमा हामी दशकौंदेखि बसोबास गरिरहँदा कतिपय हाम्रो धर्म, संस्कार, संस्कृति, भाषा, हाम्रो अस्तित्व, तमु जातिको पहिचान र हामी भित्रको एकता, समाज विकास र हाम्रो संस्कृतिका धरोहरको बारेमा बेला बेलामा गोष्ठी, सम्मेलन र भेलाहरू गर्दै आइरहेको छ।
देश परिवर्तन गरिसक्यौँ, हावापानी परिवर्तन गरिसकेपछि हामीले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। गुरुङमा एकता किन हुँदैन? जब सोचमै एकता छैन भने गुरुङमा एकता कसरी हुन्छ? सांस्कृतिक विविधता छ, त्यो डाँडामा एउटा किसिमबाट पूजा गर्छ भने यो डाँडामा अवश्य पनि अर्को किसिमबाट पूजा गर्छ, किनभने त्यो डाँडाको र यो डाँडाको हावापानी मिल्दैन, भूगोल मिल्दैन, अवस्था मिल्दैन, वातावरण मिल्दैन। आज हामीले सोचौँ, हामी गाउँबाट पोखरा झऱ्यौँ, पोखरामा बस्दाखेरि हामीले संस्कृतिलाई, हाम्रो संस्कृतिलाई पूर्ण रूपले हामीले मनाउन सकेनौँ, गाउँको संस्कृतिलाई। पोखराबाट काठमाडौँ आयो, अलिकति परिवर्तन भयो। आज हामी हङकङमा आइपुग्यौँ। हङकङमा आउँदाखेरि हामीले जुन कुरा चाहिँ पुरानो कुरा खोजेको नपाउन सक्छ, त्यो नगर्यो भन्दैमा हामी गुरुङै होइन भन्ने कुरो होइन, हामी तमु होइन भन्ने कुरो होइन। त्यस कारणले चाहिँ हामीले हाम्रो सोचमा चाहिँ परिमार्जन गर्नु।
धर्म मुक्तिको बाटो हो, संस्कार पहिचानको बाटो हो। उहाँले अघि नै अलिकति कुरा कोट्याइसक्नु भएको छ, समयको अभावले होला उहाँले पुस्ट्याउनु भएको होइन। अब अहिले आएर के भएको छ त भने मैले यहाँ मलाई दुःखको कुरो, यहाँ गुरुङ थुप्रै नेता छ, मैले चिन्दछु, मलाई नि चिन्नुहुन्छ उहाँहरूले। यो हङकङमा थुप्रै गुरुङ नेता छ, यहाँ आएर नेता भएको नि छ, नेपालमा अलिअलि नेतागिरी गरेर आएको पनि छ। मैले बार बार उहाँहरूलाई भन्ने गर्छु, अरे खै खोज न बाबा, कहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा चाहिँ दुई दुईवटा चाहिँ के अरे हङकङमा चाहिँ दुई दुईवटा ल्होसार मनाउँछ, के हो त यो? मैले बार बार भनेँ।
भनौँ न चाहिँ बौद्ध मार्गी र बौद्ध मार्गीको बिचमा पछिल्लो समयमा एकदमै महत्त्व प्रमुख विषय चाहिँ के रहेको छ भन्दाखेरि काठमाडको सवाल हो। त्यो काठमाडको सवालमा हामी अझै अन्तर्क्रिया विज्ञहरूलाई राखेर बहस गर्न सक्छ र एउटा निकासमा पुग्न सक्छ। तर एउटा आफ्नो संस्कार नै पछाडि छोडेर यो चाहिँ भइरहेको हुनाले म यहाँहरूसँग यो अनुरोध गर्न चाहन्छु। र एउटा चाहिँ भनौँ न धार्मिक विषयमा पनि आफ्नो धर्म स्वतन्त्रता रहन्छ।
मार्च 3 तारिकको दिन नवबुद्धको हलमा एउटा सार्वजनिक कार्यक्रम भएको रहेछ। त्यो कार्यक्रममा तथाकथित समाजका व्यक्ति अथवा सदस्य हुँ भन्ने व्यक्तिले अतिरञ्जित ढङ्गले भ्रमपूर्ण भाषण गरेर जानुभएको रहेछ। के रहेछ भन्दा तमु टहो ह्युल हङ्कङमा छैन, हामीसँग सुरक्षित छ यो लाल पूर्जा। त्यसैले हामी कतै हराएका छैनौँ र हामी अझै सुरक्षित छौँ, सजग छौँ।
एउटा दौडानमा, यो जवानी अवस्थाको दौडानमा हाम्रा यहाँ तीनटा भङ्गलाहरू छुटेका छन्। मलाई अहिले पनि लाग्छ तमु टहो ह्युल भनेको महासागर हो। स्टार फेरीमा गइरहँदा हामीले देखिरहन्छौँ त्यहाँ निलो सागर समुद्र बगिरहेको छ। त्यसको समित्या भनेको यो युरोपदेखि अमेरिका हुँदै यो विश्वको हरेक कुना काप्चामा यो जुन एउटा समुद्रको आफ्नो सम्बन्ध जोडिएको छ। त्यस्तै गरेर तमु टहो ह्युल हङ्कङ भनेको त्यही स्टार फेरीको महासागर जस्तै हो, जुनको भावना भनेको सम्पूर्ण तमुहरू हङ्कङ मात्रै होइन विश्वभरि छरिएर रहेका नेपालीहरूको मन मस्तिष्कसँग भावनासँग जोडिएको संस्था हो। त्यसो भएको हुनाले यो ठुलो महासागरमा भङ्गलाहरू फुट्नु छुट्नु अनौठो कुरो हुँदैन।
अघिदेखि हामीले भन्दै आएको, सुन्दै आएको, कोलमय तछेदो कजछेदो क्रतिदो मतिदो फुवातिदो भन्ने छ। त्यसकारणले हाम्रो एक आपसको विश्वास टुटाउनु हुँदैन। आदिवासी भन्नेहरू थुप्रै छन्, तर भूमिपुत्र भन्नलाई र भूमिपुत्र बन्नलाई नेपालको भूमिसँग उनीहरूको सम्बन्ध हुनुपर्छ। आदिवासी भन्नलाई पनि त्यो आदिम चरित्र हुनुपर्छ, उनीहरूको भेष, भाषा, कथा, परम्परामा। मैले अहिलेसम्म चाहिँ अध्ययन अनुसन्धान गर्दा यहाँका चाहिँ भूमिपुत्र भन्नेहरू, आदिवासी भन्नेहरू मध्ये गुरुङ A1 एक नम्बरमा छ। त्यसो भन्दैमा मैले अरूले तल खसालेको होइन। त्यसको प्रमाण के छ त? प्रमाणको आधारमा त्यो कुरो भन्नुपर्छ। र हाम्रा पुरोहितहरू तीन थरीका छन्, पजु, ढेब्री र लम।
यसको साथै विश्वमा आधा आकाश थाम्ने महिला दिदीबहिनीहरूलाई सक्रिय बनाउँदै तमु टहो ह्युल हङ्कङ प्रतिको जिम्मेवारी महसुस गराउने, तमुहरूको पहिचानलाई घर दैलोसम्म पुर्याउने उद्देश्यका साथ 2017 सालमा तमु टहो ह्युल हङ्कङ महिला विभाग गठन गरी महिलाहरूको सक्रियता बढाउने कार्य गरेको छ, जसको नेतृत्व कास्की घलेल निवासी कविता गुरुङले गरिराख्नु भएको छ। वर्तमान कार्य समितिलाई कार्य सम्पादन गर्न महिला विभागको विशेष भूमिका रहेको देखिन्छ। पवित्र संस्था तमु टहो ह्युल हङ्कङ राजनैतिक, क्षेत्रीय, लैङ्गिक आदि विषयहरूलाई परास्त गर्दै सम्पूर्ण हङकङवासी तमुहरूलाई गोलबन्द गर्न सफल भएको देखिन्छ। त्यसको अलावा विभिन्न सङ्घ संस्थाहरूसँग ऐक्यबद्धता गर्दै तमुहरूको हक हितको लागि पनि हातेमालो गर्दै अगाडि बढिरहेको देखिन्छ। स्थापना कालदेखि वर्तमानसम्म आइपुग्दा तमु टहो ह्युल हङ्कङको कार्यसमितिमा रहेर संस्थालाई गति दिने, सरसल्लाह सुझाव दिनुहुने उहाँहरू सम्पूर्णलाई तमु टहो ह्युल हङ्कङ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छ भने भविष्यमा पनि संस्थाप्रतिको अगाध माया उहाँहरू सम्पूर्णलाई तमु टहो ह्युल हङ्कङ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छ। भविष्यमा पनि संस्थाप्रतिको अगाध मायालाई अटुट राख्दै आवश्यक सल्लाह सुझावको अपेक्षा राख्दा राख्दै सम्पूर्ण तमुहरू एक हौँ भन्ने विशेष अनुरोध गर्न चाहन्छ।
होला र एकदम राम्रोसँग मिलाउनु होला भन्दै फेरि पनि भगवान बुद्धले आशीर्वाद दिन्छ होला पक्का नै। के अरे अब हामी तमुहरू एक हुन पाओस् भन्दै मेरो यो आजको।
तिनी दोले छलखागे